मात्रै छ मर्कर खै।
थाहा छैन।
यो क्लास 6 नेपाली। ल चलो यसो यो त फाटिरहेछ कि यो हाम्रो खाटमा। ए यहाँ रहेछ।
भिडियो बन्द
छिटो नेपाली। पाठ 2 है। शीर्षक के थियो? यो के हो?
युक्ति।
यो के हो?
युक्ति सामु शक्ति।
ल के हो? पढ्दै जाऊ।
एउटा जङ्गलमा। सबै लेख्ने भ्याउँछ? सबै लेख्ने
छिटो छिटो लेख्ने।
हुन्छ।
के थियो? के थियो?
हात्तीहरू
के थियो? के थियो?
बथान
ठुलो बथान थियो है।
थियो।
मेटेँ है मैले।
अलिक छिटो लेख्नु न, छिटो छिटो।
है। यो के हो?
हात्तीहरूको पढ्दै बस्यो भने त भ्याउँदैन।
हात्तीहरूको पढे बथानमा।
हात्तीहरूको बथानमा
यो के हो?
मत्ता।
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 यो के हो?
मत्ता
ढोई।
ढोई भनेको के हो?
यो के हो?
माता ढोई भनेको के हो?
म भन्छु पहिले यो साग। यो के हो? मकुवा।
मकुवा।
अनि यो के हो?
छावा।
छावा गरी धेरै हात्तीहरू थिए।
धेरै
के थिए?
थिए।
के थिए?
हात्तीहरू।
हात्तीहरू थिए।
अब अर्को भन्नु न।
अब यो मत्ता भनेको के हो?
मत्ता।
अर्थ, शब्द अर्थ है। भाले हात्ती। यो मत्ता भनेको के रहेछ?
भाले।
भाले हात्ती।
भाले हात्ती भनेको के हो? कुखुरा जस्तै हात्ती।
मेल, मेल केटा हात्ती के?
मेल भनेको के हो?
फिमेल भने केटी है। अब यो ढोई भनेको के हो?
थाहा छैन।
ढोई भनेको पोथी हात्ती।
पोथी हात्ती भनेको केटी हात्ती क्या?
ढोई आमा हात्ती, बाउ हात्ती, आमा हात्ती भनेको है।
भन्न पनि कस्तो डर लाग्छ। हाँसो उठ्दैछ।
मत्ता भनेको भाले हात्ती, ढोई भनेको पोथी हात्ती।
फिमेल पनि लेख्नु नि त। फिमेल पनि लेख्नु नि त।
ल फिमेल। ल त्यसपछि यो ढोई भनेको पोथी हात्ती, यो मकुवा भनेको के हो?
मकुवा भनेको
तेरो काम छिटो गरे छिटो। मकुवा भनेको
नौ तिमीलाई अहिले बाबुले अझै थप्नुहुन्छ। तिमीले
दारा नउम्रेको है जवान हात्ती।
दारा नउम्रेको जवान हात्ती।
बुझ्यौ?
दारा नउम्रेको जवान हात्ती।
मेटे है त। अनि यो छावा, छावा भने के हो त?
छावा भनेको चाहिँ के हो?
हात्तीको
हात्तीको
बच्चा।
हात्तीको बच्चा।
हात्तीहरूको बथानमा के रहेछन्?
हात्तीहरूको बथानमा मत्ता, ढोई, मकुवा,
मत्ता, ढोई, मकुवा, छावा। मत्ता भने के रे?
मत्ता भनेको भाले हात्ती।
ढोई,
ढोई भनेको पोथी हात्ती।
पोथी हात्ती।
मकुवा,
दारा नउम्रेको जवान हात्ती।
दारा।
छावा।
छावा हात्तीको बच्चा।
ल बुझ्यौ?
अनि अर्को अब अति धेरै चिक्चिक लेख्न स्पिडमा।
मिनिङ पनि बुझ्नु पर्यो नि तिमीले। ती हात्तीहरूको के थियो? हात्तीहरूको नभए हात्तीको मात्रै लेख, हात्तीको है, हात्तीको बथानको नाइके
हात्तीको बथानको नाइको भनेको छोटै बिस्तारै लेख्नु
ठुलो
राजा।
मत्ता
मत्ता भनेको
हात्ती थियो। नाइके भने के हो? नाइके भनेको अगुवा, नाइके भनेको लिडर क्या
अगुवा।
है। मत्ता भने के रे? हामीले के भन्यौँ? के रे मत्ता भनेको?
मत्ता भनेको थाहा छैन।
भाले हात्ती भनेर अघि नै हामीले लेखिसकेका छौँ, बुझ्यौ? त्यो हात्तीहरूको ग्रुपमा को लिडर थियो?
को
को? एउटा ठुलो को थियो? ती हात्तीको बथानको नाइके को थियो?
ठुलो हात्ती,
एउटा
ठुलो के?
मोटो हात्ती, मोटो हात्ती।
मत्ता भने के हो?
एउटा मत्ता भने भाले हात्ती।
ठुलो मोटा
हात्ती थियो।
स्टोरी है,
कति लामो छ भने 8-9 पेज छ।
बुझ्नु पर्यो नि त। राम्ररी बुझ्यो भने तिमीलाई पछि इक्जाममा सजिलो हुन्छ, हो कि होइन?
अनि 8-9 पेजको लेख्ने हामी।
अब यो सबै बुझ्यो भने तिमीलाई एन्सर लेख्न सजिलो हुन्छ नि। साधारणतया हेरे छिटो, साधारणतया मत्ता
साधारणतया भनेको
हात्तीका है, हात्तीका कतिवटा? दुईवटा दारा वा के हुन्छन् अरे? दारा र के हुन्छन्?
दाँत हुन्छ।
दाँत हुन्छन् है।
अझै लेखाउनु न छिटो।
त्यस
हुन्छ।
बथानको नाइके हात्तीको चारवटा है,
चार हो भाइ।
चारवटा लेखौँ यसै, चारवटा दाँत थिए।
अघि पनि लेखाएन।
सक्यो?
सिधा छैन।
ह्यान्डराइटिङ राम्रो है।
तपाईँ पनि ढिलो के गर्नु, म पनि ढिलो लेख्दैछु। तपाईँ छिटो लेखेन भने छिटो सँगै लेख्छु नि त। ढिलो म पनि ढिलो लेख्नु।
चारवटा दाँत रहेछ होइन त्यो मत्ता हात्तीको। त्यसैले त्यसको नाम
आधार भनेको के हो? तपाईँको मिनिङ भन्नु न।
कहाँ?
उसको साधारण।
साधारणतया, साधारणतया भनेको त्यो साधारण, सिम्पल।
तयार चाहिँ किन थाहा भएको थियो?
साहित्यमा नाम बनाएको त्यसरी। त्यस बथानको नाइके, त्यसैले त्यसको नाम, मेरो तिमीले गर्दा मैले कहाँ पुगेँ बिर्सिएँ। त्यसैले त्यसको नाम के थियो
त्यसको नाम
है? चतुर्दन्त थियो।
चतुर्दन्त।
चतुर्दन्त भनेको के हो?
थाहा छैन।
चारवटा दाँत भएको। बुझ्दैछु है।
कहाँ पुग्यो हाम्रो?
चतुर्दन्तले आफ्नो बथानको हेरचाह गर्थ्यो है। त्यसपछि के गर्थ्यो?
गर्थ्यो।
उसले कुनै बाधा आइपरेमा समाधान निकाल्थ्यो है।
स्वामी छिटो लेख न। अहिले त तिमी
यो म चेक गर्छु अहिले एकछिन कति कुरा
दिन लाग्यो भन्छ, एक पेज त छ होला नि, एक पेज पनि छैन। प्लस गर्दा
चतुर्दन्तको आदेश र अनुशासनमा सबै बसेका थिए है, सबै बसेका थिए। नै के चतुर्दन्त है त्यति ढुल गर्दैनथे है, गर्दैनथे, गर्दैनथे, गर्दैन थियो राखौँ न। यस्तो।
कस्तो बिचमा मेटाउनु पऱ्यो भने।
ऊ
यहाँ लेखेपछि एउटा लेख्नु न।
घाँसपात खान केही बेर मात्र बाहिर जान्थ्यो।
एकछिन न।
ठुलो उठुलो सिमलको रुखमुनि बस्थ्यो है। अनि दिनभर चरेर आउने हात्तीहरूले उसलाई साँझमा सबै वृत्तान्त सुनाउँथे।
दिनभर भनेको साँझसम्म पनि, साँझ पनि घुमिरहन्छ होइन? कसरी बतायो?
साँझमा सबै वृत्तान्त के गर्थे? सुनाउँथे। आज हामी आधी सक्छौँ कि थाहा छैन कथाको। त्यस जङ्गलमा कुनै बेला के परेन? कुनै बेला लामो समय के परेन?
पानी।
लामो समय पानी परेन।
कुनै बेला हो कि समय लेख्नु भएको तपाईँले?
समय लामो समयसम्म होइन, सम्म लामो समयसम्म
लामो
यसमा
बेला लेख्नुहुन्छ तपाईँले? ए, कुनै बेला लामो के लेख्नु भएको?
समय
यस जङ्गलमा कुनै बेला लामो समय।
कुनै बेला यसो लेख्न यी ल, लामो समयसम्म के परेन? पानी परेन लेख्न।
कुनै बेला लामो समयसम्म। कस्तो खालको?
Once upon a time भने क्या?
Once upon a time, there was no rainy.
There was long time there was no rain.
कसरी सम्झिने?
पानी परेन है। चर्को तिमीले यो के हुन्छ भने यो अब मात्राहरू पनि सिक्नुपर्छ नि त्यसमा। चर्को के रे यो खडेरीले जङ्गलका रुखका पात सुक्न थाले होइन, जङ्गलका रुखका होइन रुखका पात माथि लान्छ।
मैले अलिकति बाँकी छ, परेन अनि।
रुखका पात के गर्न थाले? सुक्न थाले। अनि कन्टिन्यू जान्छ। खोला नाला र तलाउको पानी घट्न थाल्यो होइन। खोला नाला र तलाउको
ओइ।
पानी सलोमी सक्यो कि सकेन? घट्न थाल्यो। तल सक्यो। केही समयपछि है केही समयपछि
खोला नाला र तलाउको
हरियाली
पानी घट्न
हरायो,
थाल्यो।
जताततै सुक्खा भयो।
केही समयपछि
जताततै के भयो? सुक्खा भयो।
पछि हरियाली हरायो।
त्यसैले
जताततै
हात्तीको बथान
सुक्खा
हात्तीको बथान
भयो।
घाँसपात र
यसैले म पहिला तपाईँभन्दा कति पछाडि त तपाईँसँग आइसकेँ।
पानी खोज्दै
अलिकति लेख्नु न।
चारैतिर भौतारिन्थ्यो भौतारिन्थ्यो होइन। तर कतै घाँस पानी नपाएर निराश हुन्थे। कतै घाँस पानी नपाएर निराश
भर्खरै अलिकति भइरहेछ है।
हुन्थे है। अब यिनीहरू
अझै पछाडि पनि कति छ।
मिनिङ वर्डहरू केही अझै दुईटा मिनिङ बताउनु पर्यो तिमीलाई यसमा शब्द अर्थ।
हेर्नुहोस्, म त Sorry for disturbing you.
वृत्तान्त भनेको उठ्नै पर्ने हो त। बेली विस्तार सम्पूर्ण कुरा,
किन उठेको?
बेली विस्तार सम्पूर्ण कुरा।
पानी नपर्दा हुने सुक्खा अवस्था।
सर लेखिसक्यो।
यो शब्द अर्थ है। वृत्तान्त भनेको बेली विस्तार सम्पूर्ण कुरा, खडेरी भनेको पानी नपर्दा हुने सुक्खा अवस्था।
एकछिन म लेख्छु।
मिनिङ पनि मैले दिइसकेको छु त्यहाँ, होइन, लेखिदिएको छु है। त्यसपछि कन्टिन्यू अगाडि बढ्छौँ। हात्तीहरू एक दिन साँझमा चतुर दन्तलाई भने, धेरै महिनादेखि पानी परेको छैन,
अवस्था।
महिनादेखि पानी परेको छैन, होइन? खडेरीले हरियालीपूर्ण जङ्गल उजाड भइसक्यो होइन। खोला, ताल, नदी सबै सबै सुकिसके।
म पहिला भन्दा कति भएको है?
आयो पुलिस, आयो पुलिस, पुलिस आयो आयो, ढोका बन्द भयो।
ए छिटो गरे, सक्यो, कहाँ गयो? सुकिसके पुग्यो,
एकछिन सक्यो होइन?
सुकिसके, खोला ताल नदी सबै सुकिसके।
एकछिन कहाँ थियो हाम्रो? अघि नै हाम्रो कहाँ, तपाईँले कहाँ सुन्नुभएको छ? हाम्रो तपाईँको कहाँ पुग्यो अहिले?
त्यहाँ लेख्न, त्यहाँ सार ध्यान दिँदा म डाँडा पड्काइदिन्छु अहिले एकैछिन फेरि।
मैले लेखेको छ कि छैन? मैले छुट्याएँ कि भनेर।
बसन्ते दाइ, ओ बसन्ते,
कत्रो कथा।
चिया खाएको थियो।
मैले त कहिले सुन्दैन।
पानीको तिर्खाले हाम्रो
चलो, मेरो यसरी पानी साँच्चै खाएको छैन।
धेरै छावा मरिसके होइन। हामी पनि तिर्खाले व्याकुल छौँ।
छ्या, के पारेको छन्?
तपाईँ नै हाम्रो चुप, तपाईँ नै हाम्रो माइती हुनुहुन्छ है।
मैले पारेको छैन।
हुनुहुन्छ
रोटी पकाएको
है।
रोटी खाने।
त्यसैले
सक्यो।
समस्याको समाधान
रोटी पकाउने रोटी।
है, समाधान के गर्नु पर्यो? खोज्नु पर्यो भनेको छ यिनीहरूले, खोज्नु पर्यो हैन।
अस्ति नै पनि बनाएको थिएँ, अस्ति नै पनि पुरी बनाएको थिएँ नि मैले, त्यही हालेर बनाएको थिएँ।
पानी नभएको यस है
रोटी पनि राम्रो हुन्छ, सुक्खा रोटी बनाउनु।
जङ्गलमा
पुलिस आएको आइछ, मान्छे मारेको मान्छे पुलिस।
हाम्रो प्राण बच्न कठिन छ, कठिन छ,
एकछिन म लेख्छु।
कठिन छ। त्यसैले पानी भएको
को हो?
जङ्गलमा,
होइन के यो के?
यो हलन्त हो के जङ्गलमा कोही,
कस्तो रिस उठ्छ।
त्यसैले
कहाँ पुग्यो?
पानी भएको अर्को जङ्गलतिर पो सर्ने हो कि इन्भर्टेड कमा गर्ने,
जङ्गलतिर हो।
जङ्गलतिर पो सर्ने हो कि। यसमा मिनिङहरू लेख्ने, उजाड,
कस्तो
सखाप,
मान्छेहरूले चाहिँ यो चाहिँ बुझ्छ होला, यो चाहिँ बुझ्दैन होला।
सखाप, विनाश हैन,
विनाश भनेको के?
अनि व्याकुल भनेको
सखा विनाश उजाड भनेको त केही बुझ्दैन, तिन चाहिँ बुझ्दैन होला कुनै कुनै मान्छेहरूले चाहिँ। इग्नोसबाट भन्नु न।
दुखी, भोग तिर्खाले।
बाबु म बाबु हो।
ल छिटो हो,
रेशम, तपाईँको पानी सेलाइसक्यो त बुबा।
भिडियो खिचिरहेको छ।
भयो सताइएको है।
यिनीहरूले बिहान मैले एक कप पानी खाऊ भनेदेखिको केही पानी खाएको छैन।
ल
अहिले हुँदैन, म सुकाएको।
लेख्नु पर्दैन, अहिले लेखिरहेको छ त्यहाँ।
पख न, यो बिग्रिन्छ अनि कुहिएर जान्छ अनि।
ल तिर्खाले सताउने।
कस्तो बुकै बिगारिदिइहाल्यो, पानी नै पानी।
खै के बुझ्यो त अहिलेसम्म? अहिलेसम्मको स्टोरी प्लटमा के भयो?
कपीभरि कस्तो नराम्रो।
आए के बुझ्यो? कहाँ पुग्यो त्यो?
नकुचाउनु न।